ओके, नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँलाई बुझाउन गइरहेको छु कसरी चाहिँ one of the greatest scientist लेबिनिजले चाहिँ डेरिभेटिभ अफ you into भीको formula चाहिँ पत्ता लगाएका थिए क्या, होइन। अब हामीलाई थाहा छ derivative of u into v भनेको के हो, तर एकताल चाहिँ हामी होइन लेबिनिजको एङ्गलबाट सोचौँ क्या। फर्स्ट टाइम मानौँ लेबिनिजले चाहिँ यो फर्मुला पत्ता लगाउनु थियो अरे, होइन। ओहो, यो मेरो घरतिर धेरै बाइक कुदाउँछन् होइन, अनि मेरो घरको नजिक काम चल्दैछ, मेरो घाँटी पनि दुखिरहेको छ क्या, त्यही भएर साउन्ड धेरै आउन सक्छ, अलिकति फोकस गर्नु ल होइन। अनि मेरो इङ्क पनि छाड्छ यो मार्करले, ठिकै छ। लेबिनिजको एङ्गलबाट सोचौँ कसरी चाहिँ उनले you into भीको formula first time चाहिँ पत्ता लगाएका थिए, होइन। सो मैले सानो स्वरले बोल्छु, मेरो घाँटी सुकिरहेको छ, होइन। सो हामीलाई पत्ता लगाउनु छ derivative of u into v भने के हो, लेबिनिजलाई पनि यो कुरा पत्ता लगाउनु छ, ठिक छ। मैले के मान्थेँ भन्दा you into भीलाई चाहिँ एउटा फङ्सन मान्थेँ, ठिक छ। केही त होला नि त एफएक्स भनेको, जस्तो y equal to x plus one अनि एक्स माइनस वान, यसलाई यु मान्ने हो, यसलाई भी मान्ने हो नि त, हो कि होइन। भनेपछि अनि यो वाइ भनेको त हामीले एफएक्स मान्न पाइयो नि त, त्यसै गरी क्या होइन। मतलब मैले you into भीलाई चाहिँ एफएक्स माने हो कि अरू केही होइन, ठिक छ। यति गर्न पाइयो है। हामी फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभको अगाडि डेरिभेटिभबाट जान्छौँ क्या अगाडि, होइन। सो एफएक्स प्लस एच चाहिँ के हुन्छ त? अब हेर्नु है, यहाँ एक्स प्लस एच गर्नको लागि हामीलाई युमा एक्स चाहियो है। अब ध्यान दिएर हेर्नु ल, जस्तो u y equal to x plus one र एक्स माइनस वान हुँदाखेरि यदि मैले यसलाई यु मान्ने, यसलाई भी मान्ने हो भने मैले यसलाई नै युएक्स र यसलाई नै भिएक्स पनि त मान्न सक्छु नि, हो कि होइन। यसलाई मान्न त पाइयो नि, किनभने यो पनि एक्स रिलेटेड नै एउटा फङ्सन हो, यो पनि एक्स रिलेटेड एउटा फङ्सन हो नि त, होइन। त्यही भएर यो मान्न पाइन्छ नि। त्यसै गरी होइन मैले यसलाई युएक्स मल्टिप्लाइड बाई भिएक्स मान्न पाइन्छ, बुझ्नुभयो नि होइन। यो यति बुझ्नुभयो भनेपछि म यसलाई यस्तो लेख्न सक्छु, ux plus h times vx plus h, पाइयो लेख्न हो। अब बाई युजिङ डेफिनेसन मेथड भनौँ या फिर फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ, जो सर आइज्याक न्युटनले यो ग्राफको मेथडले पत्ता लगाएका थिए यो दुईवटा पोइन्टहरूमा। अनि मानौँ यो पोइन्ट एक्स हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स एच हो भने यहाँनिर एक्स प्लस एच हुन्छ यो पोइन्ट, अनि यो पोइन्ट के हुन्छ x plus h comma f x plus h हुन्छ, अनि यो पोइन्ट के हुन्छ एक्स कमा एफएक्स हुन्छ। अब एउटा सेकेन्ड लाइन बनाउनु, when the x approaches to zero भनेको जब यो एक्सको भ्यालु चाहिँ जिरोको नजिक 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 जान्छ, एक टाइममा यहाँ पुग्छ होला, अनि एउटा ट्यान्जेन्ट बन्छ। जब एचको भ्यालु चाहिँ जिरोको नजिक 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 जान्छ जान्छ त्यो ट्यान्जेन्टको स्लोप के हुन्छ त भन्दा y two minus y one by x two minus x वानवाला formula होइन। Why two भनेको यो हुन्छ fx plus h minus fx y one divide by x two minus x one, x plus h minus x हो, एक्स एक्स काटिन्छ, यो भनेको fx plus h minus fx by h। यो तपाईँलाई धेरैलाई थाहा छैन होला यो कुरा, त्यही भएर मैले भनिदिइहालेँ होइन। त्यो होस्, यसरी चाहिँ के अरे आइज्याक न्युटनले सबसे पहिला यो फर्स्ट प्रिन्सिपल डेरिभेटिभ पत्ता लगाएको थियो। यसमा धेरै नछिरौँ होइन। जे होस् भन्नु खोजेको चाहिँ होइन, हामीले derivative of y with respective to एक्सलाई के पनि लेख्न सक्छौँ होइन, डेरिभेटिभ अफ why अथवा यसलाई यस्तो पनि भनौँ न एफ प्राइम एक्स, यसलाई यस्तो भन्दा बेटर हुन्छ क्या अलिक होइन। यो डेरिभेटिभ फाइन्ड गर्न हो भने त यो एफएक्सको डेरिभेटिभ फाइन्ड गर्न हो भने त हामीले you into भीको डेरिभेटिभ के हुन्छ पत्ता लगाउन हो भने त त्यसलाई म के लेख्न सक्छु, limit as h approaches to zero f x plus h minus fx by h हो। अब ध्यान दिएर हेर्नु ल, एफ एक्स प्लस एचको ठाउँमा के छ, युएक्स प्लस एच हो, ux plus h times v x plus h हो कि होइन, f x plus minus ux vx, यो पुरै एफ एक्स प्लस एच हो, यो एफएक्स हो कि होइन। भिडियो चल्दैन होइन, ओके। सो यस्तो लेख्न पाइन्छ हो। अनि अब डिभाइड बाई एच। अब हेर्नु ल, यो पार्टमा ध्यान दिएर फोकस गर्नु ल। लेबिनिजले चाहिँ यतिसम्म चाहिँ गरे क्या, तर यसपछि के गर्ने भनेर कति हप्ता कति महिनासम्म सोचिरहे क्या। त्यसपछि हप्तौँ महिनासम्म डिफ्रेन्ट वेजहरू ट्राई गर्दै गए क्या, कसरी म you into भीको फर्मुला निकाल्दै जान्छु भनेर। अब सबै कुन कुन वे ट्राई गरेँ भन्ने कुरा त उनले बयान पनि गरेका छैनन्, तर जे होस् फाइनलमा चाहिँ होइन एक दुई हप्ता बितिसकेपछि चाहिँ डिफ्रेन्ट वेजहरू ट्राई गर्दा गर्दै उनले एक दिन चाहिँ एक दुई हप्ता बितिसकेपछि एक दिन चाहिँ यो ट्राई गर्न मन लागेछ, अनि यो चाहिँ काम गरेछ क्या, झुक्किएर काम गर्यो क्या यो कुरा। के भन्दाखेरि युएक्स प्लस एच टाइम्स भी, मैले के मिस्टेक गरेँ हो, fx plus h minus fx, okay ठिकै छ। हेर्नु यो जस्ता त्यस्तै लेखेँ। उनले के गर्यो भन्दा ux times vx plus h थपे यो कुरा, अनि काटे ux times vx plus h, यो एउटा टर्मलाई थपेर काट्यो। अनि योलाई त अझ पनि लेख्न पाइन्छ नि, यो टर्मलाई यतिलाई त माइनस युएक्स टाइम्स भिएक्स, यो कुरामा धेरै फोकस गर्नु ल गाइज। लेमिनेजले के गरे? यो थपे, यो जस्ताको तस्तै छ हो, यो पोर्सनलाई थपे। हेर्नु यो पोर्सन, यो पोर्सनलाई उनले थपे र यो पोर्सनलाई उनले काटे। थप्नु र काट्नु एउटै हो। उनले एक दिन ट्राई गरेछन् क्या, यो के हुँदो रहेछ भनेर। अब अगाडि बढ्दा यो दुइटै पार्टबाट यति क्या, तपाईँ यति पार्ट पोर्सन हेर्नु, यो पोर्सन र यो पोर्सन, यो दुइटैबाट के कुरा कमन आउँछ भन्नु त ल? Vx plus h, vx plus h common आयो। के बच्यो त? Ux plus h minus ux बच्यो होइन, युएक्स हो। फेरि प्लस जस्ताको तस्तै। अब यो पोर्सन यति र यति पोर्सनबाट हेर्नु के कमन आउँछ? यसबाट आउँछ युएक्स कमन आउँछ। के बच्यो त? Vx plus h times vx, ए टाइम्स होइन, माइनस भिएक्स सरी हो, अनि होल डिभाइड बाई एच छ। अब ध्यान दिएर हेर्नु ल, यो होल डिभाइड बाई एचलाई यहाँ बिचमा प्लस साइन छ अरे, हेर्नु है एकछिन है, कोही आउनुभयो, ओके ठिकै छ, भाइ आएको यहाँ मेरो है, ठिक छ। ध्यान दिएर हेर्नु, 2 प्लस 2 बाई 3 छ भने म यसलाई 2 बाई 3 अनि प्लस 2 बाई 3 लेख्न मिल्छ, ओके होइन? सिमिलरली यो पुरै यो डिभाइड बाई एच छ भने म यो बिचमा प्लस साइन हुने बित्तिकै म यसलाई यस्तो पनि लेख्न सक्छु, होल प्लस यहाँ एच डिभाइड बाई यहाँ एच क्या, ओके। अनि दुइटैबाट एच एलसिएम आउँछ अनि यो जस्ताको तस्तै लेख्न मिल्छ, ओके, यस्तो लेख्न पाइयो, ओके। अब लिमिटको एउटा रुल याद गर्नु त तपाईँ, जब limit h approaches 0 fx plus gx हुन्छ नि, तब हामीले के लेख्न मिल्छ? यहाँ लिमिट एच एप्रोचेस टु जिरोमा fx plus limit h approaches to 0 gx लेख्न मिल्थ्यो क्या, हो कि होइन? त्यही रुल यहाँ अप्लाई गर्दा मेरो घाँटी चाहिँ यस्तो भइरहेको आज, ठिकै छ। त्यो रुल यहाँ अप्लाई गर्दा के हुन्छ हेरौँ है त। के हुनु त्यही यतिलाई एउटा लिमिट हुन्छ, यतिले एउटा लिमिट हुन्छ, हो कि होइन? यतिलाई एउटा लिमिट हुन्छ, limit h approaches to 0, हो कि होइन? यतिलाई एउटा लिमिट, यतिलाई एउटा लिमिट, ठिक छ, भइरहेको हो। अब ध्यान दिएर हेर्नु ल यो पोर्सन चाहिँ। अब फेरि अर्को एउटा रुल छ त, limit h approaches to 0 छ अरे मानौँ, एक्स एप्रोचेस टु 0 छ, ठिकै छ, जे होस् होइन, एफएक्स टाइम्स जिएक्स हुँदाखेरि मलाई limit x approaches to 0 fx times x approaches to 0 gx यस्तो लेख्न पाइन्छ नि। हो, त्यसै गरी लेमिनिजले पनि यही गरे, यतिलाई के गरे एउटा लिमिट बनाए, भिएक्स प्लस एचलाई एउटा लिमिट बनाए, ठिक छ, इन्टु फेरि यतिको लागि एउटा लिमिट बनाए। ध्यान दिएर हेर्नु ल यो पार्ट, अब खतरनाक मजा आउँछ कि तपाईँलाई हेर्नु भयो। बाई एक्स के हो यो यक्स, यतिलाई एउटा लिमिट बनायो हो। अब यो पछाडिको पार्टलाई अहिले डिलिङ गरौँ न, यतिलाई हेर्नु है भैया, यो के जस्तो देख्यो ल भन्नु त तपाईँ मलाई, के जस्तो देखिरह, के जस्तो ल भन्नु त, यो यस्तो खालको देखिरह क्या, limit f x plus h minus fx by h देखिरह त्यस्तो। यो भनेको के हुन्थ्यो? Derivative of y with respect to x अथवा एफ प्राइम एक्स हुन्थ्यो, हो कि होइन? यो भए बेला कति बेला जब यो फङ्सन एफ भए बेला चाहिँ एफ प्राइम एक्स हुन्थ्यो, तर यहाँ त के छ यु छ भनेपछि यु भएको बेला चाहिँ यो के हुन्छ? You prime x हुन्छ, हो कि होइन? हो। सो म यति पोर्सन छ नि, सरी, सो यति जुन पोर्सन छ नि यसलाई म युएक्स लेख्न सक्छु, you prime x लेख्न सक्छु लेख्छु। किन? किनभने यो त्यो चाहिँ यति पोर्सन चाहिँ के को युको डेरिभेटिभ लेख नि त, हो कि होइन? सक्छु। फेरि प्लस जस्ताको तस्तै हो। अनि फेरि मैले यहाँनिर जे यहाँ जुन लगाएँ नि यतिको लागि लिमिट छुट्याएँ, फेरि यसको लागि लिमिट छुट्याएको थिएँ नि, त्यसै गरी फेरि लिमिट एच टेन्स टु जिरोमा यसको लागि एउटा लिमिट, युएक्सको लागि एउटा लिमिट छुट्याइन्छु, अनि times limit h approaches to जिरोमा यतिको लागि एउटा limit vx plus h minus vx by h। यो पनि fx plus h minus fx by h जस्तो लेख्यो, यो भनेको भी प्राइम एक्स हुन्छ, हो कि होइन? भीको डेरिभेटिभ हो नि त त्यो त, भी प्राइम एक्स, ठिक छ। अब यसलाई त म यस्तो, अब हेर्नु भ्यालु हालिदिउँ न। सो एचको ठाउँमा हेर्नु, अब एच टेन्स जिरोमा यो लिमिटको भ्यालु हाल्दाखेरि एचमा जिरो हाल्दाखेरि के हुन्छ? एक्स प्लस जिरो भने x, vx times u prime x plus, अब यहाँ त यच छँदै छैन, यच छँदै छैन भनेपछि त अब हाल्नुलाई केही बचेन, यसलाई डाइरेक्टली युएक्स लेख्दै नै हुन्छ, टाइम्स भी प्राइम एक्स। अब हेर्नु है, 3 प्लस 2 लेख्नु र 2 प्लस 2 लेख्नु एउटै हो नि। त्यसै गरी यसलाई अगाडि लेख्नु र यसलाई पछि यसलाई अगाडि लेख्नु एउटै हो नि। त्यही भएर म के भन्छु, यसलाई चाहिँ अगाडि लेखिदिन्छु, UX times v prime x होइन, plus vx times u prime x। So आयो। हामीले यो सब के पत्ता लगाएको? एफ प्राइम एक्स, यानि कि डेरिभेटिभ अफ एफएक्स भनेको चाहिँ के हुँदो रहेछ त भन्दा u derivative of v, v prime x भनेर डेरिभेटिभ अफ भी हो नि, plus v derivative of u। हामीले के पत्ता लगाएको थियौँ? डेरिभेटिभ अफ एफएक्स पत्ता लगाएको। Derivative of y with respective to x when the function is u into v is u derivative of v plus v derivative of u। यो कुरा चाहिँ लेबिनिजले पत्ता लगाएका थिए। त्यसपछि उनले केही प्रब्लमहरू सल्भ गरेर हेरे, काम गर्यो, अनि यही सोल्युसनलाई चाहिँ अहिले पुरै वर्ल्ड वाइड अपनाइन्छ, the formula for u into v भनेर। सो यही छ आजको भिडियो। नमस्कार, जय नेपाल।